बाहिरका साथीहरू सबै भित्र आइदिनु होला कृपया, बाहिरका साथीहरू। र हाम्रो सेब्रु नृत्य तयार हुन गइरहेको छ। बाहिरका साथीहरूलाई भित्र आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हिमालयन शेर्पा यहाँ हाम्रो थोरै प्राविधिक गडबडी भएको जानकारी गराउन चाहे।
लसो।
ताङसो ताङसो धन्यवाद। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको सौजन्यमा यहाँ सांस्कृतिक कोसेली यहाँ पस्केर जानुभएको छ। कलाकार भाइबहिनीहरूलाई धेरै धेरै धन्यवाद। र म यहाँहरूलाई जानकारी पनि गराउँ, यस कार्यक्रममा जो प्रथम विश्व शेर्पा सम्मेलनमा विश्वका नेपाल बाहेक 22वटा देशबाट लगभग 100 जना प्रतिनिधिहरू आउनुभएको छ र म उहाँहरूको कुन कुन देशबाट रिप्रेजेन्ट हुनुभएको छ भनेर म त्यो देशहरूको नाम वाचन गरेर सुनाउन चाहन्छु। युएसए, बेल्जियम, त्यसै गरिकन इन्डियाको सिक्किम र दार्जिलिङबाट छ भने त्यसै गरिकन Israel, Portugal, UK, Switzerland, Malaysia, Qatar, Dubai, Bahrain, Cyprus, Korea, Macau, Australia, Hong Kong, Spain, Japan, UAE, Holland, UK गरेर यसरी चाहिँ विभिन्न देशहरूबाट यहाँहरू आउनुभएको छ। र म कुनै पनि विलम्ब नगरिकन समयको चापलाई, समयको पाबन्दीलाई मध्यनजर गर्दै म पूर्व मन्त्री नेपाल शेर्पा सङ्घका सल्लाहकार आङ छिरिङ शेर्पाज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। आउँदै हुनुहुन्छ पूर्व मन्त्री नेपाल शेर्पा सङ्घका सल्लाहकार आङ छिरिङ लामा शेर्पाज्यू, छोटो मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
टासीदेले यस विश्व शेर्पा सम्मेलनका अध्यक्षज्यू, आदरणीय धर्म गुरु सेङटाङ टुल्कु लगायतको सम्पूर्ण धर्म गुरुज्यूहरू, हाम्रा शेर्पाका आदरणीय व्यक्तित्व मन्त्री, पूर्व मन्त्री माननीयज्यूहरू, हाम्रा आदरणीय शेर्पाका वरिष्ठ व्यक्तित्व पासाङ गोपर्मा दाई, हाम्रा एनआरएनका हाम्रा मित्र शेष घलेज्यू, विभिन्न 22-23 राष्ट्रबाट पाल्नुभएका हाम्रा सम्पूर्ण शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरू, र पत्रकार बन्धु मित्रहरू, मलाई ज्यादै खुसी लागेको छ। My joy knew no bound. यो सपना 15-20 वर्ष अगाडि मैले देखेको थिएँ। ग्लोबल शेर्पाहरूको एउटा एसोसिएसन सम्मेलन नेपालमा होस् भन्ने चाहना धेरै पहिलादेखिको थियो, तर मुलुकको यो सङ्कटकाल, दशौं वर्षको यो जनयुद्ध, विभिन्न कारणले हामी शेर्पाहरू यो प्लेटफर्ममा आउनलाई निकै ढिलो भयो। ढिलै भए पनि विश्वभरिका शेर्पाहरूले एउटा शेर्पाको प्लेटफर्म तयार गर्न प्रयास गरेकोमा म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। पहिलो, कुनै पनि मानव कल्याण गर्न, मानव हित गर्नलाई एउटा भेटघाटको थलो चाहिन्छ। बिना छलफल, बिना मन्थन, बिना भेटघाट कहीँ पनि प्रगति भएको इतिहास छैन। आज शेर्पाको इतिहास हेर्ने हो भने नेपालमा विश्व कीर्तिमान तेन्जिङ शेर्पाको पालादेखि, पासाङ लामु शेर्पाको पालादेखि बाबुछिरी लगायतका शेर्पाहरूले विश्व कीर्तिमान काम गरेर नेपालको शिरलाई ठाडो पार्ने काम गर्यो। तर आज यो नेपालको इन्डिजिनियस पिपलहरू, आदिवासी जनजातिहरू विभिन्न परिवर्तन मुलुकमा भए पनि, लोकतान्त्रिक व्यवस्थासम्म आउँदाखेरिसम्म पनि आज इन्डिजिनियस पिपलहरूले आफ्नो राइट प्राप्त गर्न सकिराखेको छैन। साथीहरू, म तपाईँलाई दावाका साथ भन्न चाहन्छु। त्यसै कारणले आज हामीले दुईटा कुरालाई ध्यान दिनुपर्छ। हामी शेर्पा ग्यादरिङ हुनुको मेन कारण के त? अझै राज्यभरिबाट, संसारभरिबाट भेला हुनुको कारण के त भन्दाखेरि हाम्रो संस्कृति, कला र हाम्रो जन्मथलोको डेभलपमेन्ट कसरी गर्न सकिन्छ भन्ने पहिलो प्राथमिकता छ भने, दोस्रो राज्यमा हाम्रो पहुँच के त? आज के हामी जनजातिहरू सबै विदेशै मात्रै पलायन हुनलाई जन्मेका हौँ त? यो राज्यको माया हाम्रो के छैन त? राज्यको माया छैन भनौँ भने भारी बोकेर पनि यो हिमालको नाउँ उच्च गर्ने, आज विदेशमा गएर तपाईँले बुझ्नुभयो भने माउन्ट एभरेस्टसँग जोडेको शेर्पाहरूको नाउँ विश्व कीर्ति मान्नु। त्यसैले आज करिब 2% भएको शेर्पाहरू राज्यको प्रशासनिक क्षेत्रमा, राज्यको विभिन्न निकायमा हेर्ने हो भने 0.1% पनि छैन। यो हाम्रो दुःख छ। सामान्य प्रधानमन्त्रीजी आउनुभयो, उद्घाटन गर्नुभयो, जानुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु शेरबहादुरजीलाई। तर तपाईँ भन्नुहोस्, परिवर्तन के को लागि त? यो मुलुकमा परिवर्तन आएर आज इन्डिजिनस पिपलहरूले, आदिवासीहरूले प्राप्त के गरे त? अहिलेको नयाँ संविधानले के के समेट्यो भन्दाखेरि आदिवासी जनजातिको लागि नयाँ संविधानले केही काम गर्नेवाला छैन साथी, म दावाको साथ भन्न चाहन्छु। उच्च वर्गको नाउँमा केही व्यक्तिहरूले, ब्राह्मण जातिहरूले 240 वर्ष यो देशलाई गुमरामा राखेर विकासको गतिलाई जहिले कहिले पनि जिरो बनाएर आज सम्पूर्ण आदिवासी जनजातिहरू विदेशिनु पर्ने अवस्था सिर्जना भएको छ साथीहरू। त्यसैले म भन्न चाहन्छु, अबको नयाँ परिवर्तनमा यदि साँच्चीकै परिवर्तन हुने हो यो देशमा भने, यदि साँच्चीकै प्रत्येक नेपालीले आफ्नो हक अधिकार, हामी कसैको हक अधिकार छिन्न खोजेको होइन शेर्पाहरूले, आदिवासी जनजातिहरूले अरूको अधिकार, अरूको हकलाई कुण्ठित पार्न खोजेको होइन, तर जातीय आधारमा, जनसङ्ख्याको आधारमा यो मुलुकको हितको लागि, मुलुकको विकासको लागि हाम्रो पनि सहभागी हुनुपर्छ भन्ने हाम्रो दावा हो साथी। किनभने एउटा विद्युत प्राधिकरणमा 4 जना प्रधानमन्त्री फेरिँदाखेरि पनि लोड सेडिङ हटेन। कुलमान घिसिङ एउटा जनजातिको व्यक्ति डिजी भएर आउँदाखेरि लोड सेडिङ हट्नुको कारण के हो मलाई भन्नुहोस् तपाईँहरूले जातिगत। त्यसैले यदि नेपालको हित चाहने हो भने यो नेपाल भन्ने कुरो, नेपालमा यो अघि नै हामीले यो राष्ट्रिय गानामा पनि गऱ्यौँ, सयौँ जातको फुलबारी, सयौँ फुलको थुम्काबाट यदि हामी हौँ भने यहाँ इन्डिजिनस पिपलहरूलाई पनि मुलुकको प्रत्येक निकायमा समानुपातिक समावेशी अधिकार दिनु सक्नु पर्यो। त्यो दियो भने 10 वर्षमा यो मुलुक अरू मुलुकको दाँजोमा पुग्छ साथी हो। आज हामीले यो विश्व शेर्पा सम्मेलनले यस कुरामा हामीले कमसेकम अलिकति भए पनि यसमा तपाईँ हामीले यो बन्द सत्रमा छलफलको विषय बनेको छ। एकातिर हाम्रो कल्चर, हाम्रो संस्कृति, कलाहरू दिन प्रतिदिन लोप हुँदै गइराखेकोमा हाम्रो चिन्ता छ। अर्कोतिर नेपाल, यो नेपालको आदिवासी जनजातिहरू जहिले पनि के भरियाइ हुने, जहिले पनि के भने पलायनै भएर बस्ने, मुलुकको हितको लागि अब हाम्रो पनि के भन्दाखेरि पहल कदमी, अब हामीले बढी विदेशी नै अवस्था छैन। आफ्नै स्वदेशमा बसेर, आफ्नै गाउँठाउँमा बसेर हिजो हाम्रो जमिन जङ्गल र त्यसको उपभोग गरेर अब हामीले नेपालको सर्वाङ्गीण विकासमा शेर्पाहरूको पनि पहल कदमी अगाडि बढ्नुपर्छ भन्ने मेरो माग हो। यदि भन्दै म तपाईँहरूसँग लामो समय लिन चाहन्न, किनभने तपाईँहरू धेरै बेरदेखि तपाईँहरू यहाँ बसिरहनु भएको छ। मलाई खुसी लागेको छ। हाम्रा सानातिना कुराहरू, एउटा पार्टीको एउटा व्यक्तिको मुद्दालाई लिएर हामीले यहाँ सानो सानो इस्युहरू भन्दा पनि हामी सम्पूर्ण शेर्पाहरू जो विश्वभरि छरेका शेर्पाहरू छौँ, जो विश्वभरि छरेका जनजातिहरू छ, त्यो जनजातिहरूले जबकि प्रतिशत हेर्नुहुन्छ भने आज 51% भन्दा बढी आदिवासी जनजातिहरू यो मुलुकमा छन्। तर ती जनजातिहरूको कति कता आफ्नो सांस्कृतिक कला लोप नै भइसक्यो। त्यसलाई अब प्रोटेक्सन गर्ने एकातिर आवश्यक छ भने अर्कोतिर हामी शेर्पाहरूले यदि यो मुलुकको लागि दोस्रो दर्जाको नागरिक नभएर हामी अरू सडकै इक्वालिटीको आधारमा हामीले बाँच्न चाहिराखेको छौँ। यसको लागि हामीले आफ्नै तर्फबाट कसैले तँलाई समस्या परेछ ल भनेर दिनेवाला छैन, किनभने हामीले धेरै उदाहरण हेरिसक्यौँ। शेर्पा सेवा केन्द्रमा प्रत्येक शेर्पाले सुका मोहर दिएको भरले त्यहाँ अरबौंको सम्पत्ति हामीले बनाएका छौँ। स्वयम्भूमा हेर्नुहोस्, त्यहाँ अरबौंको सम्पत्ति निर्माण गरेको छौँ। तल नेपाल सरकारले लगानी गरेको पशुपति विकास कोषमा हेर्नुहोस्, वार्षिक पचासौँ करोड लगानी, अरबौं लगानी छ, उजाड छ। त्यसैले हामीले आफ्नै परिश्रम, पसिना, आफ्नो रगतलाई चाहिँ के भन्दाखेरि एक बनाएर मुलुकको विकासमा हामीले लगानी गरेको छौँ। मलाई लामो थाहा छ, एनआरएनमा बस्ने साथीहरूले विदेशबाट जसरी यो भूकम्पलाई तपाईँहरूले साथ दिनुभयो, प्रत्येक जनजातिहरूले, आदिवासीहरूले बढीभन्दा बढी सहयोग गर्नुभएको छ। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज अब हाम्रो यो 2 दिनको कार्यक्रममा बन्द सत्रमा हामीले एउटै भएर पहिलो कुरो युनियन is strong, एकता नै बल हो, एकता हुनु पर्यो। एकता हुनलाई व्यक्तिगत स्वार्थलाई त्यागेर, व्यक्तिगत कुण्ठालाई त्यागेर, त्योभन्दा माथि आएर तपाईँ हामी सबैले कसलाई राख्दाखेरि भोलि उचित हुन्छ। यो हाम्रो अहिलेको यो विश्व शेर्पा सम्मेलनको मेन के भन्दाखेरि थिम त्यही जस्तो मलाई लाग्दछ। विश्व शेर्पा सम्मेलनको एउटा प्लेटफर्म बन्यो, त्यो आवश्यक थियो, आवश्यकता अनुसार ढिलै भए पनि बन्यो। यो बनेकोमा म साह्रै खुसी छु। अब आउने दिनहरूमा हामीले कसरी कार्यक्रमहरू लाने त, हाम्रो कल्चरको बारेमा हामीले कसरी, अब यहाँ लामा गुरुहरू हुनुहुन्छ, मलाई राम्रो थाहा छ कि मनाङ्गे लामा ग्याल्जन, सेरप ग्याल्जन भन्ने लामाले त्यो मनाङको होल व्यक्ति, उत्तरी भेगको होल लामाहरूलाई समेटेको छ। प्रत्येक कल्चरलाई उहाँले चाहिँ यो यो गर भनेर निर्देशित गर्नुभएको छ। त्यही निर्देशमा चल्दाखेरि आज मनाङ्गेहरू आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले they are doing lot of progress, उनीहरू धेरै माथि गएको छन्। हिमाली भेगकै हामी हौँ, उच्च हिमाली भेगमै हामी बस्छौँ। हामी टिबेटन कल्चरसँग पनि हाम्रो नमिल्ने, हाम्रो के भन्दाखेरि हेल्मुसँग पनि नमिल्ने, हाम्रो के अरे यो मुस्ताङ मनाङतिर पनि नमिल्ने, हाम्रो छुट्टै किसिमको परिवेशहरू भइरहेको गइराखेको छ। त्यसैले अब हामीले हाम्रो कल्चरलाई सरलीकरणतिर गरेर साधारणभन्दा साधारण व्यक्तिले पनि अँगाल्न सक्ने किसिमको कल्चर अघि राखेर हाम्रो शेर्पा कल्चरलाई यसरी प्रोटेक्सन गर्नुपर्छ भन्ने धारणा राख्दै तपाईँहरूको महत्त्वपूर्ण समय, विश्वबाट आउनुभएको शेर्पाहरू धेरै आफ्नो कामको व्यस्तताको बावजुद यहाँ आउनुभएको छ। नेपालबाट, नेपाल आफ्नो यो देश विभिन्न कारणले आर्थिक, राजनीतिक, शैक्षिक, सामाजिक क्षेत्रले हामी धेरै पछि परिएको छ, पारिएको छ। यो मुलुक यही गतिमा गयो भने यो नेपाल भन्ने रहन्छ कि रहँदैन ठेगान छैन। त्यसैले नेपाल बचाउनुले अब प्रत्येक शेर्पाहरूले पनि आफ्नो पहल भूमिका गर्नुपर्छ भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। टासी देले, नमस्ते।
धन्यवाद सल्लाहकार आङ छिरिङ शेर्पाज्यू। यहाँ एउटा छुटेको रहेछ र यसबाहेक अन्य चाहिँ बोली हामी शेर्पा सेवा केन्द्रमा वितरण गर्नेछौँ। र यसमा चाहिँ पासाङ शेर्पाज्यू हाम्रो मादी नगरपालिकाबाट निर्वाचित हुनुभएको रहेछ। उहाँलाई यो सर्टिफिकेट हस्तान्तरण गरिदिनुको लागि म केन्द्रीय सदस्य बाबु शेर्पाज्यूलाई, म बाबु काजी शेर्पाज्यूलाई म अनुरोध गर्न चाहेँ। र छुटेकोहरू बोली कृपया शेर्पा सेवा केन्द्रमा हाम्रो बिहान 7 बजेदेखि कार्यक्रम रहेको छ, त्यहाँ लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले भर्खरै हाम्रा पूर्व मन्त्री आङ छिरिङ शेर्पाले छोटो, मिठो अनि अत्यन्त सारगर्भित आफ्ना भनाइहरू राखिसक्नु भएको छ। र यस पश्चात म एनआरएन आइसिसीका अध्यक्ष शेष गलेज्यूलाई म यो प्रथम विश्व शेर्पा सम्मेलनमा उहाँको शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। र उहाँ आइसिसीको अध्यक्ष भइकन यहाँ धेरै अत्यन्त राम्रो कार्यहरू गर्नुभएको छ। यहाँहरूले विभिन्न सञ्चार माध्यममा देख्नुभएको छ र उहाँलाई म कुनै पनि विलम्ब नगरिकन मन्तव्यको लागि अनुरोध गर्न चाहेँ। आउँदै हुनुहुन्छ शेष गले, आइसिसी केन्द्रीय अध्यक्ष, एनआरएनए केन्द्रीय अध्यक्ष।
धेरै धेरै धन्यवाद। यस पहिलो विश्व शेर्पा कन्फरेन्सका अध्यक्षज्यू, एकदम मान्य सभासदज्यू, पूर्व मन्त्रीज्यूहरू र अरू विशिष्ट व्यक्तिहरू र एनआरएनका मेरा साथीहरू र सम्पूर्ण शेर्पा कम्युनिटी, ग्लोबल कम्युनिटी र नेपालबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक अभिवादन। के भनौँ जस्तो मलाई लागिरहेको थियो, मैले सानो नोट गरेँ अनि मलाई के लाग्यो भने Sherpas are the legendary treasure of this country जस्तो मलाई लाग्यो। यो देशको ट्रेजर हो शेर्पा कम्युनिटी भनेको। अब त्यो ट्रेजरलाई, त्यो सम्पत्तिलाई कसरी जोगाउने, कसरी प्रिजर्भ गर्ने, त्यो ओरिजिनालिटी, त्यो अथेन्टिसिटी, त्यो कम्युनिटी जुन माउन्टेन रिजनमा बस्दै आइराखेको, कसरी त्यो त्यहाँबाट माइग्रेट भएर पलायन भएर जाने प्रोसेसबाट रोक्ने भन्ने नै होला जस्तो मलाई लाग्छ। त्यो हाम्रो नम्बर 1 हाम्रो समस्या हो। ती ठाउँहरूमा बस्न लायक बनाउनको लागि basic needs, education, good education, quality education, good health services र लिभिङको लागि, जीविकोपार्जनको लागि आम्दानीको स्रोत, यी कुराहरू एसेन्सियल कुराहरू हुन्। अनि यहाँहरूको कम्युनिटीले जो विभिन्न देशमा बस्नुभएको छ र आफ्नो जुन अलिकति सङ्घर्ष गरेर कुनै तहमा आफू पुगिसक्नु भएको छ भने तपाईँले आफ्नो कम्युनिटीलाई गएर के गर्न सकिन्छ, एउटा संस्थागत हिसाबले गर्न खोज्नु भएको जस्तो मलाई लाग्छ। र अर्को कुरा मेरो पर्सेप्सन पर्सनल्ली मलाई कस्तो लाग्छ भने शेर्पा भन्ने एउटा ग्लोबल ब्रान्ड भइसकेको छ। यहाँहरूले त्यो ब्रान्डलाई पनि प्रोटेक्ट गर्नुपर्ने छ। अरूले पनि, जस्तो वेस्टर्नहरूले पनि त्यो ब्रान्डलाई एट्याक गरिरहेको छ, त्यसलाई युज गरिरहेको देखेँ मैले। त्यो पनि यहाँहरूले विचार गर्नुपर्छ जस्तो लाग्छ। त्यो कहाँबाट आयो त त्यो ब्रान्ड भन्ने कुरा? I think that's from honesty, hard work, doing the real thing, being a real people, त्यसबाट आएको होला त्यो brand over the many years. हजुरहरूको बुबा मुमाहरूले होइन, पास्ट जेनेरेसनहरूले दुःख गरेर त्यो क्रिएट भएर आइराखेको हो। अनि त्यसलाई इन्ह्यान्स अझ फर्दर डेभलप गर्न सक्नुपर्छ। अनि त्यो फेरि तपाईँले त्यसमा प्रयास गर्नु भएन भने त्यो डिमिनिस हुँदै जान्छ। त्यसको लागि पनि यहाँहरूले बृहत छलफल गर्नुहुनेछ जस्तो मलाई लाग्छ। सानो कम्युनिटी हो, 2% नेपालको पपुलेसन। मैले भर्खर सोधेको थिएँ यहाँको अध्यक्षज्यूलाई, करिब 3 लाख तपाईँहरू हुनुहुन्छ भन्ने मलाई थाहा भयो। अनि यो कम्युनिटीमा सानो कम्युनिटी छ, तर युनिटीको जरुरी हुनुपर्छ जस्तो लाग्छ। म आफ्नो कम्युनिटी जहाँ जुन कम्युनिटीबाट म आएँ, जस्तो हाफ ए मिलियन 5 लाख जति गुरुङहरू छन्, त्यसमा पनि म त्यही मेसेज भन्छु कि युनाइटेड हुनु पर्यो हामी, united we can do a lot त्यस्तो लाग्छ। अब एनआरएनए को पर्सपेक्टिभमा मलाई कस्तो लाग्छ भने, अब धेरै शेर्पा साथीहरू हुनुहुन्छ हाम्रो संस्थामा आबद्ध हुनुभएको। एनआरएनए ले वास्तवमा शेर्पा समुदाय भनौँ अथवा गुरुङ समुदाय भनौँ, अरू विभिन्न जातीय सङ्घ संस्था अथवा भौगोलिक हिसाबले पनि सङ्घ संस्थाहरू छन्, सयौं सङ्घ संस्थाहरू छन् विदेशमा। त्यस्ता सङ्घ संस्थाहरू आफै त्यो हुनुपर्छ र त्यसको अस्तित्व हुन्छ नै, त्यसको आफ्नो स्पेसिफिक इन्ट्रेस्ट हुन्छ, त्यो प्रोटेक्ट गर्नको लागि त्यो हुन्छ। तर पनि एट the same time यो गैर आवासीय नेपाली सङ्घ भन्ने अर्गनाइजेसन जुन चाहिँ अलिकति मेच्योरिटी भइसकेको छ, योसँग सहकार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। र शेर्पा समुदायले जे कुरामा लिडिङ रोल लिइराखेको छ, एनआरएनएले त्यसमा हेल्प गर्नुपर्छ र सहकार्य गर्ने बाटो खोज्नु पर्दछ। त्यही कुरा जुन कुरा शेर्पा समुदायले राम्रो काम गरिरहेको छ, त्यही कुरा एनआरएनएले रिपिट गर्नुहुन्न, त्यही कुरा कम्पिटिङ हिसाबले गर्न खोज्नुहुन्न। जुन समुदायले राम्रो काम गरिरहेको छ त्यो समुदायलाई त्यो कुरामा एउटा चाडपर्व मनाउनेदेखि लिएर शेर्पाले मनाइरहेको लोसार भनौँ अथवा जे हो उदाहरणको लागि उसले गरिरहेको छ भने त्यसमा एनआरएनएले मद्दत गर्नुपर्छ र सँगै आउनुपर्छ त्यसमा। भने पोलिसीको कुरामा, इन्टरनेसनल पोलिसीको कुरामा अथवा नेपालमा हाई लेभलको पोलिसी लबीको बारेमा एनआरएनएले लिड गर्नुपर्छ। त्यसमा शेर्पा समुदाय अरू समुदायले पनि त्यसमा सँगै आउनु पर्दछ। शेर्पाको इस्युलाई लिएर एनआरएनएले नेपाल सरकारलाई सँग लबी गर्नुपर्छ।
त्यस्तै अमेरिकन गभर्मेन्टसँग लबी गर्नुपर्छ, अस्ट्रेलियन गभर्मेन्टसँग लबी गर्न सक्नुपर्छ। हाम्रो काम भनेको त्यो हो, न कि हामी पनि तपाईँहरूले जे गरिराख्नु भएको छ एनआरएनएले, हामी मिनिङ मैले अहिले एनआरएनएको प्रेसिडेन्टको हिसाबले संस्थालाई भन्न खोजेको हुँ, अन्यथा नलिनु होला। त्यो संस्थाले किनभने हामीसँग रिसोर्सेस भन्ने कुरा, टाइम रिसोर्स, क्यापिटल, हरेक कुराको रिसोर्सेस लिमिटेड हुन्छ। डुप्लिकेसन चाहिँ हामीले गर्नुहुन्न जस्तो मलाई लाग्छ। एक दिन मलाई लाग्छ तपाईँको संस्था फर्मल्ली फर्म भएर अगाडि बढिसकेपछि यसका ब्रान्चहरू हुनेछन् संसारभरि र ती ब्रान्चहरू एनआरएनए को ब्रान्चहरू एनसीसी भन्छौँ हामी, नेसनल कोअर्डिनेटिङ काउन्सिल, त्योसँग सहकार्य गरेर एउटा एफिलिएटेड मेम्बर जस्तो हामी एउटा संस्था, एउटा एक किसिमको रिलेसनसिप हामीले इस्टाब्लिस गर्नुपर्छ, कुन एरियामा हामी काम गर्ने भनेर अगाडि त्यसरी बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यहाँहरूको 3 दिनको कन्फरेन्सको निचोड अवश्य पनि एकदम राम्रो निस्कनेछ र यहाँहरूको संस्था फर्मल्ली यो फर्म हुनेछ र युनाइटेड हुनुहुनेछ र म यहाँहरूलाई धेरै बधाई दिन चाहन्छु र अग्रिम शुभकामना पनि दिन चाहन्छु। र यहाँहरूले मलाई यहाँ बोलाएर दुई शब्द शुभकामना दिने अवसर दिनुभयो, मलाई धेरै खुसी लागेको छ। तर अलिकति ढिलो भए, हामी चाहिँ काठमाडौँ बाहिर थियौँ। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। Thank you.
धन्यवाद एनआरएनआइसीसीका अध्यक्ष शेष घलेज्यू। निश्चितै रूपमा united we stand, divided we lose भन्ने भनाइ यहाँ राखिसक्नु भएको छ। अब कुनै पनि विलम्ब नगरिकन म कार्यक्रमलाई रफ्तारमा लाने सिलसिलामा आदिवासी जनजातिहरूको साझा संस्था आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष जगत बरामज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फर्स्ट ग्लोबल शेर्पा कन्फरेन्स उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, विशिष्ट अतिथि सामान्य प्रशासन राज्यमन्त्री औंदी शेर्पाज्यू, त्यसैगरी नेपाल शेर्पा सङ्घका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, धर्मगुरुज्यूहरू, उपस्थित पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसद एवं सभासदज्यूहरू र अहिले वर्तमान सांसदज्यूहरू र त्यसैगरी विभिन्न मुलुकबाट आउनुभएका शेर्पा प्रतिनिधिज्यूहरू, आदिवासी जनजाति महिला महासङ्घका पूर्व अध्यक्ष निमी शेर्पाज्यू र उपस्थित पत्रकार साथीहरू र गैर आवासीय नेपाली सङ्घका आदरणीय अध्यक्ष शेष घलेज्यू, सबैलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट टासिदेले उगेप्से नमस्कार टक्र्याउन चाहन्छु। भन्नुपर्ने कुरा धेरै थियो, समय कम छ र कम समय हुँदाहुँदै पनि मैले भन्नुपर्ने कुराहरू, सवालका विषयवस्तुहरू पूर्व मन्त्री आङ छिरिङ शेर्पाज्यूले भनिसक्नु भएको छ, तैपनि केही छुटेका कुराहरू राख्ने अनुमति चाहन्छु। प्रथमत म आजबाट सुरु भएको प्रथम विश्व शेर्पा सम्मेलनको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यस सम्मेलन मार्फत यहाँहरूले शेर्पा जातिको पहिचानलाई, शेर्पा जातिको संस्कृतिलाई, शेर्पा जातिको जुन आफ्नोपनलाई विदेशमा रहनु भए पनि, नेपालमा रहनु भए पनि, तन मन सबै जोडिए पनि फेरि सभ्यता र शेर्पापन यो सम्मेलन मार्फत यहाँहरूले अझ जोरदार रूपमा चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षा गरेको छु। र सँगै यस सम्मेलनले यो देशको, यो राज्यको शासकहरूले चिन्न नचाहेको, पहिचान गर्न नखोजेको शेर्पाको पहिचानलाई विश्वभर, संसारभर परिचित गराउनु हुनेछ भन्ने पनि कुरा म निवेदन गर्न चाहन्छु। र मैले अघि नै उद्घोष गरिसकेँ, मैले भन्नुपर्ने कुरा पूर्व मन्त्रीज्यूले भनिसक्नुभयो, तथापि पनि हामी नेपालका आदिवासी जनजातिहरू सदियौंदेखि उत्पीडनमा परेका छौँ, विभेदमा परेका छौँ र त्यही विभेद र उत्पीडनलाई संविधान मार्फत सबैलाई समान सहभागिताको अपेक्षा सहित हामीले संविधान जारी गर्यौं। तर सारमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि, भन्न चाहन्छु कि यो लोकतान्त्रिक संविधानले सबैको सहभागिता सुनिश्चित गर्नुपर्ने थियो, सबैलाई बराबर देख्नुपर्ने थियो, सबैलाई सबैको प्रतिनिधित्व राज्यको पहुँच सबै ठाउँमा हुनुपर्ने थियो, तर त्यो आज हुन सकेन। हामीले बारम्बार भन्यौं, नेपालको संविधानले हामीलाई झुक्क्यायो, हामीलाई लोकतान्त्रिक संविधान भनिएको छ, संघीय संविधान भनिएको छ, तर लोकतन्त्रमा त सबैको सहभागिता हुनुपर्ने थियो नि, तर यो संविधानले सबैको सहभागिता गराउन सकेन, सबैको सहभागितालाई सम्मान गर्न सकेन, शेर्पाको पहिचानलाई सम्मान गर्न सकेन, शेर्पाको भाषालाई आत्मसात गर्न सकेन। त्यसैले यो संविधानले हामीलाई विभेद गर्यो, यो संविधानले हामीलाई फेरि अन्याय गर्यो। आज हामी त्यही संविधानलाई हामीले जो जति सम्मान सत्कार गर्नुपर्ने थियो तर गर्न सकेनौँ। हामीले त बारम्बार भन्थ्यौँ, संविधान, विगतको संविधानले हामीलाई अन्याय गर्यो, तर यो संविधानले हामीलाई न्याय गर्छ कि भन्ने अपेक्षा राखेका थियौँ, तर न्याय गर्न सकेन। यो कुरा म यहाँलाई उद्घोष गर्न चाहन्छु। र हामीले बारम्बार भन्यौँ, यो शेर्पा जाति जो हामी हिमाललाई हामी संरक्षण गर्छौँ, यो वातावरणलाई हामी जोगाउँछौँ, यही वातावरणलाई जोगाए बापत, यही हिमाललाई जोगाए बापत आज हामी संसारभर शेर्पा जाति भनेर चिन्छौँ, नेपाललाई शेर्पाले चिनाउँछौँ, तर यही देशको शासकले शेर्पालाई चिनेन। अब चिनाउनको लागि यो सम्मेलन सार्थक बनोस्, फेरि शुभकामना दिन चाहन्छु। र हामीले अघि नै धेरै वक्ताज्यूहरूले भनिसक्नुभयो, पूर्व मन्त्री कृपासुर शेर्पाज्यूले भनिसक्नुभयो, पूर्व मान्य जीप छिरिङ लामा शेर्पाले भनिसक्नुभयो, शेर्पाको धेरै कुराहरू गरिसक्नुभयो। हामीलाई यो देशको शासकले यो देशमा पहिचान सहित हामीलाई जिउन दिएन, हामीलाई जिउन चाहिँ अप्ठ्यारो पार्यो। त्यसैले आज हामी त्यो बाटो कहाँबाट चाहिँ अब प्राप्त गर्न सक्छौँ? हामीले विगतमा धेरै आन्दोलन गर्यौँ, धेरै सङ्घर्ष गर्यौँ, सडक आन्दोलन गर्यौँ, सभा गर्यौँ, जुलुस गर्यौँ, छलफल गर्यौँ, पैरवी गर्यौँ, तर अब त्योभन्दा फरक ढङ्गले के गर्यो भने यो देशको शासकले शेर्पाको पहिचानलाई स्वीकार्छ अथवा तामाङको पहिचानलाई स्वीकार्छ अथवा यो देशका आदिवासी जनजातिहरूको पहिचानलाई स्वीकार्छ भन्ने बाटो हामी अब खोज्नुपर्ने आजको आवश्यकता छ। अघि नै धेरै वक्ताले भनिसक्नुभयो, यो देशमा हामी शेर्पा धेरै छौँ, शेर्पा भाषा बोल्ने धेरै छौँ, तर थोरै मात्रै, केही सङ्ख्याले मात्रै, यहाँले तथ्याङ्क हेर्नुहोला, केही सङ्ख्याले मात्रै बोल्ने संस्कृत भाषालाई करोडौँ रुपियाँ खर्च गरेर विश्वविद्यालय खडा गरेको छ। तर शेर्पा मात्रै होइन, यो देशमा बस्ने 37% भन्दा बढी आदिवासीहरूको भाषालाई एउटा बुकलेट निकाल्न पनि यो सरकारले, यो देशले, यो राज्यले सहयोग गर्न सकेको छैन। विडम्बना यहाँनिर छ, विभेद यहाँनिर छ, अन्याय यहाँनिर छ। कि यो देश एउटै मात्रै जातिको हो? के यो देश एउटै मात्रै भाषा बोल्नेको हो? के यो देश एउटै मात्रै धर्म मान्नेको हो? यदि हो भने अनि यो संविधानमा किन धर्मनिरपेक्ष शब्द राख्ने? उहिले काटेर फालिदिए भइहाल्थ्यो नि। अथवा यो मुलुकको सबैलाई चाहिँ सम्मान गर्ने किसिमको संविधान किन आएन? त्यो आजको आवश्यकता थियो।
त्यसैले हामीले बारम्बार भनेका छौँ, नेपालका आदिवासीहरूले सधैँ भन्ने गरेका छौँ, जबसम्म हामीले शेर्पा प्रदेश प्राप्त गर्न सक्दैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हामीले बारम्बार भनेका छौँ, ठिक छ, आज प्राप्त गर्न नसकौला, 5 वर्ष प्राप्त गर्न नसकौला, अथवा चाहिँ आधा शताब्दी प्राप्त गर्न नसकौला, तर कुनै न कुनै दिन हामीले शेर्पा प्रदेश प्राप्त गरेर छाड्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। त्यसैले यो दीर्घकालीन सोच विचार सहित सायद यो यहाँहरूको विश्व शेर्पा सम्मेलनमा यो विषयले पनि घनीभूत रूपमा छलफल हुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र अब कुरा रह्यो अहिलेको वर्तमान राजनीतिक परिस्थिति। अघि प्रधानमन्त्रीज्यूले पनि केही शब्द राख्नुभयो, ध्रुवीकरण भयो, वाम ध्रुवीकरण भयो, अर्को ध्रुवीकरण भयो, तर यो ध्रुवीकरण यो भूकम्प गएको इपिसेन्टर हो कि दायाँ बायाँको इपिसेन्टर हो, त्यो बुझ्नुपर्ने आजको आवश्यकता छ। हामीले त बारम्बार भन्यौँ, वाम ध्रुवीकरण होस् अथवा बाहुन ध्रुवीकरण होस् हामीलाई मतलब भएन, तर यो देशका आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गराउने किसिमको ध्रुवीकरण हुन्छ भने हामी ठिक छ, हामी स्वतन्त्र रूपले हामी तपाईँहरूलाई पनि सहयोग गर्छौँ, तर बाहुनको मात्रै ध्रुवीकरण भयो भने मलाई लाग्छ यो देशले फेरि निकास पाउँदैन। अनि उत्तरी ध्रुव पनि आकर्षित हुन्छ, दक्षिणी ध्रुव पनि आकर्षित हुन्छ, अनि फेरि इपिसेन्टर यही काठमाडौँलाई बनाएर थर्कमान अथवा चाहिँ तपाईँको विध्वंस पार्ने हो कि भन्ने आशंका पनि पैदा भएको छ। त्यसैले हामीले बारम्बार भनेका छौँ, यो देशका राजनीतिक दलहरूले राष्ट्रियताको कुरा गर्छ, हामी राष्ट्रवादी हौँ भन्छ, तर हामीले बारम्बार भन्ने गरेका छौँ, तर भित्तामा चाहिँ विदेशीको फोटो झुन्डाएर पूजा गर्ने, माला लगाइदिने, खादा लगाइदिने, अनि त्यसपछि नेपालको राष्ट्रियताको कुरा गरेर हुन्छ, अनि राष्ट्रवादी भनेर हुन्छ। नेपालका आदिवासी जनजातिहरूलाई हेर्नुहोस् र भन्नुहोस्, हामीले कहिल्यै पनि भित्तामा विदेशीको फोटो चाहिँ राख्दैनौँ, माल्यार्पण गर्दाखेरि कहिले पनि विदेशीको फोटोमा माल्यार्पण गरेका छैनौँ, हामीले सम्झौता कहिले पनि दिल्लीमा गएर गरेका छैनौँ, हामीले सहयोग कहिले पनि बेजिङमा गएर मागेका छैनौँ। त्यसैले यो राष्ट्रवादी को त त्यसो भए? त्यसैले हामीले बारम्बार भन्ने गरेका छौँ कि यो देशको हिमालको रक्षक शेर्पा राष्ट्रवादी हो, यो देशको तराईको चाहिँ तपाईँको चाहिँ भूमिको रक्षक, यो भूमिको भूमिपुत्र थारू राष्ट्रवादी हो, तामाङ राष्ट्रवादी हो, मगर राष्ट्रवादी हो। किनभने कमसेकम हामीले त विदेशीलाई चाहिँ पुकार्न गएका छैनौँ, हामीले उनीहरूसँग गुहार मागेका छैनौँ, हामी सधैँ आफ्नो भाषा प्रयोग गर्छौँ, सधैँ आफ्नो पोसाक लगाउँछौँ, सधैँ आफ्नो संस्कृति मान्छौँ, त्यसैले सधैँ आफ्नो धर्म मान्छौँ। त्यसैले यो सबै कुरालाई परिकल्पना गर्ने हो भने यो देशको सबैभन्दा ठुलो राष्ट्रवादी भनेको नेपालका भूमिपुत्र आदिवासीहरू नै हुन्, यसमा दुई मत छैन। त्यसैले मैले राजनीतिक दललाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरू आफू राष्ट्रवादी, आफू राष्ट्रियताको चाहिँ वफादार एउटा सिपाही भनेर भन्नुको कुनै नैतिक आधार छैन। यो देशको भूमिपुत्र, यो देशको राष्ट्रियता र यो देशलाई चाहिँ मान्ने, यो देशको सार्वभौमिक एकतालाई सधैँ अक्षुण्ण राख्ने भनेको यो नेपालका आदिवासी जनजातिहरू नै हुन्। त्यसैले त्यो विषयमा पनि यहाँहरूले गम्भीर रूपमा छलफल गरेर चाहिँ निष्कर्षमा पुगेर चाहिँ यो विश्व शेर्पा सम्मेलन चाहिँ भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न गर्नुहुनेछ भन्ने कुरा राख्दै तपाईँ हामी सबैलाई भगवान गौतम बुद्धले चाहिँ रक्षा गरून्। धन्यवाद, नमस्कार, थुचिछे।
धन्यवाद। आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बारामजीले सारगर्भित भनाइहरू राखिसक्नु भएको छ। मैले यो अलिकति यो डाइभर्ट गरेँ। हाम्रा खिजीदेम्बा गाउँपालिकाका आङतेन्जी शेर्पा, उहाँ यो संस्थालाई सधैँ अग्रणी रूपमा रहेर सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई कृपया यो सर्टिफिकेट लिएर सर्टिफिकेट ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ केही टेक्निकल समस्याको कारणले नाम बेग्लै हुन पुगेकोले हामी क्षमा याचना गर्न चाहन्छौँ। आङतेन्जी शेर्पा कृपया यहाँ आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि कुनै पनि विलम्ब नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र माननीय सांसद आङट शेर्पाज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय सांसद, धन्यवाद आङतेन्जी शेर्पाज्यूलाई।
धेरै धेरै धन्यवाद। यहाँको साथ सहयोग र समर्थन निरन्तर रहनेछ भन्ने आशा गर्दै बधाई धन्यवाद दिन चाहन्छु।
आज यस प्रथम विश्व शेर्पा सम्मेलनका आयोजना गर्नुभएका यसका अध्यक्ष ज्यू तथा ड्यासमा उपस्थित पूर्व राज्यमन्त्री तथा पूर्व राज्यमन्त्रीहरू, सहायक मन्त्रीज्यूहरू, मान्य साथीहरू र उपस्थित पूर्व मान्य सांसद तथा पूर्व मान्य सभासदज्यूहरू र यो आरएनए अध्यक्ष शेष घलेज्यू र प्रमुख लामा गुरुज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका शेर्पा दाजुभाइ दिदीबहिनी लगायत गैर शेर्पा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू र अन्य हाम्रो यस कार्यक्रममा 22-23 देशबाट प्रतिनिधित्व गर्नुहुने शेर्पाको प्रतिनिधिज्यूहरू र अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो टसिदेले नमस्कार, जय नेपाल। यहाँ धेरै लामो बोलेर आमसभा जस्तो गर्नु भएन। म सिर्फ यो हामी चाहिँ एउटा यो विश्व शेर्पा सम्मेलनको लागि 22-23 देशबाट टाढा टाढा उहाँबाट आउनुभएको हाम्रो सबभन्दा यो कार्यक्रम सुरुवात गर्ने जुन तदर्थ समितिलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हुनुपर्ने थियो, ढिलै भए पनि भइरहेको छ। यसमा जुन तदर्थ समितिमा अगुवाई गर्ने साथीहरूलाई अझ बढी धन्यवाद, मुरी मुरी होइन क्विन्टल नै धन्यवाद दिन चाहन्छु। यो भन्न सजिलो छ, सामाजिक काम गर्न त धेरै गाह्रो हुन्छ। यो सामाजिक काम हो, यो पुरा एउटा विश्वको शेर्पाहरू चाहिँ एक हुनलाई सानो ख्यालठाटा कुरा होइन। यो जुन आयोजना गर्नुभयो आयोजकलाई पनि धेरै धेरै धन्यवाद छ। प्रथम सम्मेलनै हाम्रो नेपाल काठमाडौँबाट गर्नुभएको हुनाले यो आयोजकलाई धेरै धेरै धन्यवाद छ। र म एउटा के भन्दछु भने हामीले शेर्पाहरू चाहिँ नि हामी चाहिँ नि अहिले कुरा त धेरै गर्ने भयो साथीहरूले, अगाडि वक्ताहरूले भनिरहनु भएको छ। हाम्रो शेर्पाहरूमा आफैमा पनि कति कमजोरी छ भन्ने कुरो हामी आफैले महसुस गर्नुपर्छ। आज बल्ल यहाँसम्म हामी आइपुगिरहेको छौँ, यो देख्दाखेरि धेरै खुसी गौरवको कुरा छ। 45 सालले हामी 31 सालको 36 सालको जनमत सङ्ग्रहमा वाङ्छेजी यहीँ हुनुहुन्छ, म थियौँ, हाम्रो आङछेरिङ मन्त्रीजी, हामी बहुदलपट्टि लागेर नामदुममा काम हुँदा हामी बहुदलपट्टि लागेर हिँडेकै हो, त्यति मात्रै थियौँ हामी शेर्पा मैले आन्दोलनमा देखेको। त्यसपछि हाम्रो मन्त्री आङछेरिङ पनि बहुदलै थियो। बहुदलबाजी भनेर 42 सालमा हामी सब लागेर उहाँलाई चाहिँ मान्य जितेर पठाएको, पञ्चे भएर ठोकै टालिनु भयो, भएकै कुरा हो, मान्छे यहीँ छ। त्यस कारणले हामीले फेरि उहाँकै विरुद्धमा वाङ्छेजी र हामीहरू 45-46 सालदेखि आन्दोलन गर्न लाग्यौँ र त्यतिखेर हामी नारा जुलुस आन्दोलनमा लाग्दाखेरि हाम्रै शेर्पाहरू हे ngछङमा खनिजी बा दुग्ला भनेर भन्ने मान्छे पनि छन्। त्यस कारणले हामीमा चेतना कमी थियो। हामी त्यस कारणले हामी अघि पछि बन्छौँ। तपाईँहरूलाई खै त राजदूत पनि दिँदैन, मन्त्री दिँदैन, ऊ दिँदैन, ठुलो त्यो राजनीतिक नियुक्तिमा दिँदैन भन्छ। आन्दोलनमा हाम्रो शेर्पा देख्दै देख्दैन। आन्दोलन जान जुलुस जाने बेला भयो, हाम्रो शेर्पाहरू लाज खाएर कोही उहाँ भित्र बस्ने, कोही कता बस्ने, आन्दोलनमा एउटै हुँदैन। अहिले भनौँ भने भोलि निर्वाचन छ, निर्वाचनमा नामै छैन होला कतिपय शेर्पाको, त्यो फोटो खिच्नु जान्नु जान्दैन, मान्दैन, हे छरङमा अल्छी पनि नभएर को जान्छ त्यहाँ लाइन लागेर, अनि कहाँबाट शेर्पा माथि आउँछ? पोहोर म मेरो चुनावमा मैले अस्ति नै मेरो चुचुरेमा मेरै फुपू बुलडाँडाको फुपू छेचामा भन्ने भोट हाल्न आएको अरे, तल भोटै नामै छैन, पहिले फोटो खिचेको भए पो। त्यस कारणले हामीमा पनि हाम्रो आफ्नो कमजोरी धेरै छ के। त्यस कारणले हामीले पढे लेखेर पनि के गर्ने, हाम्रो शेर्पाहरू प्रायः जस्तो जागिरै खाँदैनौँ, हाम्रो यो कमजोरी छ। अब छेत्री बाहुनहरूलाई हामीले गाली मात्रै गरेर के गर्ने? तपाईँको सानो जागिर खाएर ऊ चाहिँ माथि हाकिम भएर त्यही ऊ गर्छ, हाम्रोमा आँखै ठुलो, हाम्रो बुलढाणाको देन्डुबोले भने जस्तो हाम्रो शेर्पाहरू टाउकोभन्दा आँखा ठुलो, एकैचोटि गप्पै कमाउनु खोज्छ अनि कहाँबाट पाउनु। र अर्को कुरो, म यो एनआर विदेशबाट जति हाम्रो शेर्पाहरू बाहिर अहिले 22-23 देशबाट आउनुभएको रहेछ। मैले अस्ति पोहोर चाहिँ नि न्युयोर्कमा म घुम्न गएको थिएँ। न्युयोर्कमा पनि मैले शेर्पा हाम्रो शेर्पा सेवा केन्द्रमा भेला भएको शेर्पाहरूलाई भने, तपाईँहरू कमाएपछि त माथि नेपाल आउनुहोस् न यार,